पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउले हलचल ल्याएको एमालेमा आइतबार लुम्बिनी प्रदेश सभा सदस्य तथा एमाले नेत्री रेखा शर्माको पक्राउले थप राजनीतिक तरङ्ग उत्पन्न गराएको छ। बालेन शाह नेतृत्व सरकारले पहिलो मन्त्री परिषद बैठकमै जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यस लगतै ओलीलाई प्रहरीले शनिबार भक्तपुरको गुन्डुबाट पक्राउ गरेको थियो। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले ओलीलाई फौजदारी मुद्दामा अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। गौरीबहादुर कार्की नेतृत्वको आयोगले चैत्र 24मा बुझाएको प्रतिवेदनको आधारमा शुक्रबार मन्त्री परिषदले ओलीलाई फौजदारी मुद्दामा कारवाही गर्न सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यो सँगै उनलाई प्रहरीले जरुरी पक्राउ पुर्जी थमाउँदै पक्राउ गरेको हो। यता लुम्बिनी प्रदेश सभा सदस्य तथा एमाले नेत्री रेखा शर्मा भने बालिका दुर्व्यवहारको आरोपमा आइतबार पक्राउ परेकी हुन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। उनीमाथि नाबालिकालाई घरेलु कामदारका रूपमा राखेको, बालबालिका विरुद्धको कसुर गरेको आरोप छ। यस्तै एमाले सचिव महेश बस्नेतलाई एक महिलाले बलात्कार तथा भ्रूण हत्याको उजुरी दिएपछि प्रहरीले निगरानी बढाएको बुझिएको छ। बस्नेत भने आइतबार साँझदेखि सम्पर्कविहीन रहेको प्रहरी स्रोतले जनाएको छ। तर यता महेश बस्नेतले भने सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई गिरफ्तारी गरी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भइरहेको प्रतिशोधात्मक गिरफ्तारीको विरोधमा उठेको आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। त्यस्तै उनले आफूमाथि सरकारको षड्यन्त्र भइरहेको आशंका सार्वजनिक गर्दै 3 वर्ष अघि नै खारेज भएको मुद्दा पुनर्जीवित गरेर आफूलाई फसाउन खोजिएको भन्दै टिप्पणी गरेका छन्। सरकारको 2 दिनको रफ्तारलाई हेर्दा सरकार कुनै पनि अभियोग लागेका तथा पक्राउ पुर्जी जारी भएका व्यक्तिलाई छिटोभन्दा छिटो गिरफ्तार गर्ने रणनीतिमा देखिन्छ। यता ओली पक्राउ परेसँगै शनिबारदेखि नै एमाले नेता, कार्यकर्ता तथा जनसङ्गठनहरूले देशका विभिन्न स्थानमा थालेको विरोध प्रदर्शन सोमबारसम्म पनि कायमै रहेको छ। शनिबार एमाले नेता तथा कार्यकर्ताहरूले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ राजनीतिक प्रतिशोधपूर्ण भएको भन्दै रिहाईको माग गर्दै प्रदर्शन सुरु गरेका थिए। आइतबार उनीहरूले पूर्व प्रधानमन्त्री ओलीलाई विधिको शासन विपरीत पक्राउ गरिएको आरोप लगाउँदै देशैभर रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। यस्तै सोमबार पनि राजधानीको माइतीघर क्षेत्रमा प्रतिशोधको राजनीति बन्द गर, राज्य आतंक बन्द गर, विधिको शासन कायम गर, कार्की आयोग प्रतिवेदन खारेज गर लगायतका नाराबाजी गर्दै सरकार विरुद्धमा एमाले नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। एमाले ओली पक्राउलाई राजनीतिक प्रतिशोध भनिरहेको छ भने सरकारले भने यो कुनै राजनीतिक प्रतिशोध नभई सरकारले आफ्नो काम गरेको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सुदीक्षा मैनालीको रिपोर्ट।